वासुप्रसाद पुडासैनी समेतको जाहेरीले वादी नेपाल सरकार, प्रतिवादी रबि लामिछाने समेत भएको आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दाको अभियोग पत्र आज यस अदालतमा दर्ता भएको छ। सो तीनजना प्रतिवादीहरूमध्ये अस्मिता भन्ने रुकु कार्कीको चाहिँ बयान लिने काम चाहिँ सम्पन्न भएको छ र दुईजना रबि लामिछाने र युवराज कणेलको बयान लिने काम बाँकी रहेको छ। भोलि बिहान 10 बजेदेखि उहाँहरूको बयान लिने कार्य चाहिँ सुरु हुनेछ। बयान लिने काम चाहिँ माननीय जिल्ला न्यायाधीश श्री हेमन्त रावलको इजलासमा भएको छ। यी तीनजना प्रतिवादी र नेपाल सरकारको तर्फबाट वादी जो रहन्छ उहाँहरूको बहसले निर्धारण गर्नेछ। मेरो नाम चाहिँ रुद्रमणि गिरी, म चितवन जिल्ला अदालतको श्रेष्ठदार।
जस्तो सर के छ आज, के भयो यो प्रक्रिया र फेरि नै यो हिरासतमा राख्नुपर्ने भन्ने कुराहरू आइरहेछ, के हो अलिकति जानकारी दिनुहोस्, के मुद्दा हो, के के प्रक्रिया भयो आज र यो कहिलेसम्म यो कुरा टुङ्गिन्छ,
यसमा वासुप्रसाद पुडासैनी समेतको जाहेरीले वादी नेपाल सरकार, प्रतिवादी रबि लामिछाने समेत भएको आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दाको अभियोग पत्र आज यस अदालतमा दर्ता भएको छ र सो अभियोगमा तीनजना प्रतिवादीहरू रहनु भएको छ। सो तीनजना प्रतिवादीहरूमध्ये अस्मिता भन्ने रुकु कार्कीको चाहिँ बयान लिने काम चाहिँ सम्पन्न भएको छ र दुईजना रबि लामिछाने र युवराज कणेलको बयान लिने काम बाँकी रहेको छ। भोलि बिहान 10 बजेदेखि उहाँहरूको बयान लिने कार्य चाहिँ सुरु हुनेछ।
यो प्रक्रिया कहिलेसम्म टुङ्गिएला?
र यो बयान लिने काम चाहिँ माननीय जिल्ला न्यायाधीश श्री हेमन्त रावलको इजलासमा भएको छ। यो प्रक्रिया चाहिँ हजुरले भने जस्तै अब यी तीनजना प्रतिवादी र नेपाल सरकारको तर्फबाट वादी जो रहन्छ उहाँहरूको बहसले निर्धारण गर्नेछ।
बहुत गाह्रो पर्छ किन छुट्नलाई यो, किनभने यत्रो जनता अहिले आज लाखौँभन्दा बढी जनता आउनुभएको छ, त्यो जनताको कदर गर्नु पर्दैन। यो गद्दार सरकारले, यो भात खाने सरकार होइन, यो घाँस खाने सरकार हो। धुन्धुकारी सरकारले गर्दाखेरि आज देश बिग्रेको छ र तहस नहस पारेको छ आज जनतालाई सबैलाई, कसैको सुरक्षा छैन। निर्मला हत्याको के अरे हत्या अहिलेसम्म पत्ता लगाउन सक्यो एउटा, किनभने त्यत्रो ठाउँमा पुगेको विद्या भण्डारी आफ्नो लोग्ने मरे पत्ता लगाउन सक्दैन, त्यो के राष्ट्रपति, त्यो भित्ते राष्ट्रपति हो। त्यो आफ्नो लोग्ने मरेको त्यत्रो ठाउँमा पुगेर उसले चाहिँ एउटा ऊ लाउन सक्दैन भने त्यसलाई राष्ट्रपति के भने एउटा किन महिलालाई कहाँ कहाँ दुःख पऱ्यो, ऊ पनि महिला हुन् नि, महिलाको लागि उसले केही बोल्नु पर्दैन। तर सब रणनीति छ। यो हामी पत्रकार छ, हजुरहरूको पनि बहुत गाह्रो छ बचेर हिँड्न। बोल्दाखेरि उसले के भने के अरे रबि लामिछाने भ्रष्टाचार अन्त्य हुनुपर्छ। आज यो देश धेरै भ्रष्टाचार, एउटा नागरिकता लिन जाउँ, एउटा मालपोतमा जाउँ, वनमा जाउँ, टेबल मुनिबाट के अरे 500 हजार नदिकन काम गर्दैन, उभिएर बस्नुपर्छ भने यहाँसम्मको अत्याचार। निर्घिनी सरकार, यो सरकार होइन, यो अपुङ्ग सरकार हो, यो धुन्धुकारी सरकार हो, यो जनताको माया गर्ने सरकार होइन। आज त्यही हजुरहरूले त्यत्रो चाहिँ उसलाई चाहिँ रेणु दाहाललाई यहाँ भव्यसिद्ध जे पहिला जितेको के अरे चाहिँ मेयरलाई चाहिँ उस छापे के अरे चाहिँ के भन्छ त्यो मतपत्र च्यातेर पछि अलिकति उ गरेर चाहिँ त्यसमा ऊ के अरे चाहिँ पैसा खुवायो, उसलाई पनि भुलायो, कति भुलायो उता के अरे झलेलाई र माकुनेलाई अनि ऊ के अरे केबीलाई चाहिँ पैसा दिएर भुलभुल्याएर अनि यसलाई उ गरेको एमालेकै हो। आगा पछि ऊ मुन्न खिन्न गरेर हिँड्नु भइरहेको छ। किन सत्यको चाहिँ जित हुन्छ नि एक दिन, तर असत्य थियो त्यसले आज यो यत्रो उसमा चाहिँ एउटा मेयर भएर, यो भरतपुरको मेयर भएर चाहिँ उसले भन्नु पर्दैन, बोल्नु पर्दैन यस्तो भनेर।
हजुर हजुर,
तर हिजो चाहिँ एउटा यहाँको उपमेयरले चाहिँ म कानुनी न्यायमा छु, तर मैले सत्य तथ्य बोल्छु, भर्सक उहाँ आज छुट्नुहुन्छ नछुट्ने पर्सि दिन छुट्नुहुन्छ भनेर भन्नुभएको छ उपमेयरजीले, महिलै हुनुहुँदो रहेछ भने उहाँ पनि आएर त्यसो यो सबै कुरा षड्यन्त्र त्यो के अरे चाहिँ रेणु दाहालले चाहिँ लामिछानेलाई पागल भनेर संज्ञा गर्ने किन?
म अदालत अगाडि। ल, जहाँ जहाँ मान्छे जम्मा भयो त्यहीँ हो। जहाँ मान्छे जम्मा भयो म त्यहीँ छु ल।
उहाँले भ्रष्टाचारको विरोध गर्नुभएको थियो, करोडौँ करोडौँको खेल भइरहेछ भ्रष्टाचारको। आज त्यत्रो खेल गरेर आज त्यो भ्रष्टाचार दबाउनलाई, हरेक हत्याहरू दबाउनलाई आज पुरै राणा शासन मात्रै व्रत गरिरहेका छ। यो सरकारै होइन कि यो निगम सरकार हो यो। त्यस्तै हाम्रो चाहिँ भ्रष्टाचारको विरोध जाँदाखेरि सुर्खेतमा के अरे ज्ञानेन्द्र शाहलाई त्यस्तै शाहीलाई त्यस्तै किसिमको चाहिँ व्यवहार गरे, कुटेर उहाँ दुन्ना गरे पत्रकारले नै, तर झोले पत्रकारले गरेको।
सक्छ हजुरहरू जस्तो पत्रकारले त्यस्तो काम गर्दैन, त्यस्तो भगवान्ले हजुरहरूको आत्मामा नदियोस् भन्दै मैले चाहिँ हजुरहरूसँग आह्वान गर्छु। म चाहिँ अब दोलखा जिल्लाबाटै आएको मान्छे, हिजो काठमाडौँमा पनि हाम्रो जुलुस भयो, राम्रो भविष्य साथ भयो। तर किनभने भिजान्तेहरू छन्, भिजान्ते गरेर यहाँ ढुङ्गामुढा हामीले खान सक्छौँ, तर शान्तिपूर्वक हुनुपर्छ, शान्तिपूर्वक बाँच्नुपर्छ। यो चाहिँ एकदम अत्याचार सीमा नागेको छ यो। किनभने यहाँ अहिले कोही म यहाँ साँच्चै भन्नुपर्दाखेरि प्रहरीलाई पनि राजनीतिकरण गरेर दबाब गरेर चाहिँ गरेको छ। अझ न्याय पनि राजनीतिकरण गरेर के अरे प्रधान न्यायाधीशदेखि लिएर चाहिँ के अरे कानुन मन्त्रीदेखि लिएर न्यायाधीशलाई पनि यहाँ के अरे चाहिँ दबाब छ। के अरे ट्र्याकमा छ, किनभने एउटाले भन्छ लाए लाए मुन नलाए घरे जसरी भने जस्तो कुरा म उसले न्यायाधीशले भनेको होइन, मैले कहीँबाट सुनेको, मेरो स्वभावले वकिलले के भन्नुहुन्छ त्यो अनुसारको मैले राय पेस गरेर मैले मुद्दा भनेर भन्नुभयो अरे के अरे यहाँको न्यायाधीशले भनेको त्यो पनि मैले के अरे काहीँ म सुनेको छु। तर दुधको दुध, पानीको पानी, पानीको पानी पानीको पानी हुनु पर्यो। Thank you, धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै।
केपी शर्मा ओली यत्रो दिन जेल बस्यो भन्ला, तर जेल चाहिँ किन भन्दाखेरि प्रक्रियाले मान्छेलाई छ नि एउटा बाध्यताले, समय र परिस्थितिले कहिलेकाहीँ चाहिँ मान्छे हिरासतमा पुग्छ, कस्टडीमा पुग्छ, जेलमा पुग्छ। त्यसले गर्दाखेरि जेलको पीडा आफ्नै किसिमको छ, मैले भोगेको छु। तर मलाई गिरिजाप्रसाद कोइरालाले के भन्नुभएको थियो भन्दा एकपटक, ऋषि जेल भनेको विश्वविद्यालय हो, त्यहाँ गइसकेपछि धेरै कुरा थाहा हुन्छ, त्यसैले तिमीले के के कुरा जानेर आयो भनेर मलाई सोध्नु भएको थियो क्या। मैले धेरै कुरा जाने, किनभने त्यहाँ तपाईँको मान्छेको कतिको पीडा, कतिको समस्या, कस्ता कस्ता मान्छे आउँछन्, उनीहरूको समस्या के छ, हामीले जुन किसिमको एउटा पढ्नको लागि विश्वविद्यालय जान्छौँ सबै पक्षका मान्छेहरू त्यहाँ जम्मा हुन्छ, हरेक क्षेत्रका मान्छे।
के कुरा जान्नुभयो त तपाईँले त्यति बेला
त्यसैले गर्दाखेरि अब जेलमा गइसकेपछि मान्छेलाई अब सबै कुराले टेन्सन पनि हुन्छ, सबै कुराले मेरो के हुने हो मुद्दा, अब मलाई छुटाउने हो कि नछुटाउने हो, मेरो बारेमा चाहिँ अदालतले के निर्णय गर्ने हो, अब सरकार कस्तो छ, सरकारले कस्तो निर्णय गर्ला भन्ने बारेमा चिन्ता हुन्छ, नहुने होइन, मानसिक रूपमा पनि चिन्ता हुन्छ। तर मलाई थाहा छ, किनभने हामी भनेको जनताका लागि काम गर्ने मान्छे हौँ। हामीले आजसम्म जनता र देशको लागि मात्रै काम गरेका छौँ, सञ्चारकर्मीले, पत्रकारले। त्यसैले गर्दाखेरि पत्रकारहरू आज जसरी एउटा राष्ट्रिय अभियानमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू 10 दिनदेखि यहाँ हुनुहुन्छ सबै साथीहरू, मलाई थाहा छ तपाईँले यहाँ खेलेको भूमिकाको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। खास गरी सोसल मिडियाले यसपटक रविको पक्षमा जुन किसिमको तपाईँहरूले काम गर्नुभएको छ, एकदम राम्रो काम गर्नुभएको छ, म खुलेर प्रशंसा गर्छु तपाईँहरूलाई।
पक्षमा?
तर
तर युट्युबै भनेर चाहिँ केही ठुला ब्रोडसिटहरूले पनि लेखिदिए केही दिन अगाडि होइन, त्यस्तो ब्रोडसिटहरूले चाहिँ युट्युबै भन्ने शब्द लेखेको विषयमा तपाईँको भनाइ के छ? त्यत्रा सम्पादकहरू होइन, मास्टर डिग्री गरेका मानिसहरू चाहिँ सम्पादक भएका छन् होइन, त्यस्ता ठुल्ठुला पत्रिकाहरूले चाहिँ युट्युबै भनेर चाहिँ कमेन्ट गरेर आज चाहिँ हतोत्साहित गराउने पनि खेल भइरहेछ नि यस्ता उता उता पत्रकारहरूलाई त।
होइन, अब म चाहिँ तपाईँहरूलाई सञ्चारकर्मी मान्छु, कसले के भन्यो भनेर म त्यतातिर जान चाहन्न। म रिपोर्टर्स क्लब नेपालको चेयरम्यानको नाताले समग्र देशको पत्रकारिताको युवाहरूको नेतृत्व गरेका कारणले गर्दाखेरि म चाहिँ तपाईँहरूलाई सञ्चारकर्मी मान्छु। तपाईँहरूले जुन किसिमको भूमिका खेल्नु भएको छ, जनतालाई एवेरनेस गराउने, जनतालाई सूचना दिने, जनताको पक्षमा 24 घन्टा दिन रात नभनिकन, घाम पानी नभनिकन चितवनको जस्तो ठाउँमा बसेर तपाईँले बिहानदेखि बेलुकासम्म मध्यराति पनि जुन किसिमको लाइभ गर्नु भएको छ, समाचार सम्प्रेषण गर्नु भएको छ, यो हामी सबैको लागि अनुकरणीय काम है। त्यसैले सोसल मिडियालाई म स्यालुट गर्छु।
हजुर, ऋषि जी जस्तो यहाँ धेरै सेलिब्रेटीहरू आउनु भएको छ, तपाईँको श्रीमती पनि आफैमा नायिका हिरोइन हुनुहुन्छ होइन, उहाँलाई किन लिएर आउनु भएन तपाईँले?
होइन, एलिजाजी आउने भनेर भन्नुभएको थियो, तर छोरा एरिक बिरामी छ, त्यसैले गर्दाखेरि उहाँ आउनु भएन। तर अब हामी सबैको सद्भाव सहयोग छ, किन भन्दाखेरि हामी निर्दोष व्यक्तिलाई अहिलेको अवस्थामा न्यायालयले न्याय दिन्छ भन्ने पक्षमा छौँ।
तपाईँ त एकदमै व्यस्त मानिस होइन, यो तपाईँ आज सम्भवतः फुलमाला लिएर आउँछु भनेर अनाउन्स गरिसक्नु भएको थियो हिजो तपाईँबाट होइन, आइसकेको थियो। अब तपाईँ यो 24 घन्टा फेरि चितवनमा बस्नुहुन्छ कि बस्नुहुन्न, काठमाडौँ फर्किनुहुन्छ?
होइन, म आजै फर्कन्छु, किनभने मेरो त खालि एउटा एकैबद्धता हुन्छ नि, एउटा सञ्चारकर्मी साथी होइन, रविजी हिरासतमा हुनुहुन्छ, अब उहाँको चाहिँ रिहाईको कामना गर्दै न्यायालयमा चाहिँ यो न्यायमूर्तिहरूको हातमा पुगेको छ। मलाई लाग्छ हाम्रो देशको न्यायमूर्तिहरूले विभिन्न अब चाहिँ समयमा एउटा कठिन निर्णय पनि गर्नुभएको छ। न्यायालयको जुन किसिमको भूमिकाको म खुलेर प्रशंसा गर्छु।
किन भन्दाखेरि मलाई पनि न्यायालयले न्याय दिएको, मलाई पनि निर्दोष छ भनेर न्यायालयले चाहिँ घोषणा गरेको, म आफै चाहिँ होइन। त्यसैले गर्दाखेरि।